सर्कुलर पर्मुटेसन आज हामीले यसलाई बुझ्न गइरहेछौँ। सर्कुलर पर्मुटेसन भन्नुको मतलब circular arrangement. Okay, circular arrangement, कुनै पनि अब्जेक्टलाई सर्कलमा कसरी एरेन्ज गर्ने। जस्तै यो भयो एउटा सर्कल, यो सर्कुलर एरेन्जमेन्ट हो। यो सिट नम्बर 1, यो सिट नम्बर 2, अब जसरी राख यहाँ राखे पनि हुन्छ। Seat number 2, seat number 3, seat number 4, seat number 5 and so on, seat number n। Okay, n वटा यसरी सिट छ र यो सिटमा मान्छेहरूलाई बसाल्नु छ भने हामीले कति किसिमले बसाल्न सक्छौँ। ओके, त्यसको लागि यहाँनिर number of arrangement is equal to n minus 1 factorial। यसको डेरिभेसन म अहिले पछि बताउँछु, अहिले खालि फर्मुलालाई पहिला दिमागमा राखौँ अनि हिसाबलाई पहिला बनाइहालौँ। ठिक छ। Number of arrangement n minus 1 factorial। यदि पाँचवटा अब्जेक्टलाई, फाइभवटा अब्जेक्टलाई सर्कलमा मिलाएर राख्नु छ, यसरी एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भने 5 माइनस 1 फ्याक्टोरियल मतलब 4 फ्याक्टोरियलको वेजले हामीले त्यसलाई एरेन्ज गर्न सक्छौँ। ओके, कति भयो? 4 3 12 दुना 24, मतलब there will be 24 different ways by which 5 people can sit in the dining table, round dining table, यस्तो गोलो। ओके, जस्तै यहाँनिर यो राउन्ड टेबल भयो अनि यहाँनिर ए भन्ने व्यक्ति बस्यो, यहाँ बी भन्ने मान्छे, यहाँ सी, यहाँ डी अनि यहाँ ई। अब यसलाई हामीले विभिन्न ठाउँमा बसाल्न त सक्छौँ नि, एलाई बी को ठाउँमा, बीलाई सी को ठाउँमा, सीलाई ए को ठाउँमा। यसरी यसलाई एरेन्ज गर्ने हो भने विभिन्न डिफ्रेन्ट वेले, डिफ्रेन्ट वेजले, ए को ठाउँमा बी, बी को ठाउँमा सी, मतलब डिफ्रेन्ट डिफ्रेन्ट पोजिसन चेन्ज गर्दै जाने हो भने अल टुगेदर 24वटा डिफ्रेन्ट वेज हुन्छ। ठिक छ, यसको यो डेरिभेसन पनि छ, हामी त्यो डेरिभेसन अहिले पछि डिस्कस गर्छौँ। अहिले आज हामीले यति बुझ्नु छ कि यदि एनवटा डिफ्रेन्ट अब्जेक्ट्सलाई हामीले सर्कुलर ट्र्याकमा बसाल्नु छ भने एन माइनस वान फ्याक्टोरियल फर्मुलाले total number of different ways determine गर्न सक्छौँ। ठिक छ, just keep this in your mind, n minus one factorial. Okay, just remember this. Okay, कुरा बुझ्यो होला सबले पक्कै पनि। अनि ल एकचोटि ल यो पक्कै पनि बुझिहाल्यो। हामीले जस्ट एन माइनस वान फ्याक्टोरियललाई राख्नु छ दिमागमा। अब यसैको हेल्पले हामीले फर्मुला युज गर्छौँ र प्रब्लमलाई सल्भ गर्छौँ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1लाई बुझौँ। In how many ways can 4 art students and 4 science students sit in a circular table? Circular table मा यो 8वटा स्टुडेन्ट्सलाई बसाल्नु छ, कति किसिमले बसाल्न सकिन्छ? अब क्वेसन ए हेर, if they sit anywhere, कुनै पनि अर्डरमा बस्यो भने कसरी, अनि अल्टरनेटली बसाल्ने हो भने कसरी। नम्बर ए मा प्रब्लम पक्कै पनि नहोला, नम्बर ए मा पक्कै पनि प्रब्लम नहोला। के गर्ने? एकचोटि ट्राई गर त सबजना, हेर त। सो
सर 8 माइनस 1 गरेर 7 फ्याक्टोरियल निस्किहाल्छ।
एकदम दामी, राम्रो।
When they sit in any position.
Any position. ल बनाउने कसरी? सबैभन्दा पहिले solution here, given that what number of art students, number of art students, आर्टमा पढ्ने स्टुडेन्ट्स 4वटा, त्यस्तै गरी number of science students, number of साइन्सको students 4जना। अप्सन एमा हेर, when they sit in any order, then number of arrangements is equal to formula जुन हो n minus 1 factorial, त्यसलाई सम्झिनु पर्यो। एन भनेको दे भन्दाखेरि यो टोटल मिलेर भयो 8 minus 1 factorial and the answer is 7 factorial। एकदम सिम्पल छ। हामीले यो चारजना आर्टको स्टुडेन्ट्स र चारजना साइन्सको स्टुडेन्ट्सलाई मिक्स गरिदिनु छ। अब हामीलाई को साइन्सको हो, को आर्ट्सको हो, त्योसँग मतलब भएन, because they are going to sit in any order। So यो एट स्टुडेन्ट्स यदि यहाँनिर यो सर्कुलर ट्र्याकमा बस्छन् भने यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, यो कुनै पनि ठाउँमा कोही पनि स्टुडेन्ट बस्न सक्छ। ठिक छ। हामीलाई को साइन्सवाला हो, को आर्टवाला हो सँग मतलब भएन। हामीलाई यति मात्र थाहा छ कि टोटल नम्बर अफ स्टुडेन्ट्स एटवटा छ। So by using formula n minus 1 factorial, we get the answer 7 factorial। B अलिकति डिफ्रेन्ट छ। बी अलिकति डिफ्रेन्ट छ। They sit alternately। Alternately भन्दाखेरि पहिला पोजिसन देखाइदेऊ। के हो अल्टरनेटली सिट गर्नु भनेको? यहाँ आर्ट स्टुडेन्ट छ भने यहाँ साइन्स स्टुडेन्ट हुनुपर्छ। फेरि यहाँ आर्ट स्टुडेन्ट, फेरि यहाँ साइन्स स्टुडेन्ट, फेरि यहाँ आर्ट स्टुडेन्ट, फेरि यहाँ साइन्स स्टुडेन्ट। एक, दुई, तिन, मिल्यो? मिलेन। फेरि आर्ट स्टुडेन्ट अनि फेरि साइन्स स्टुडेन्ट। अब अल्टरनेट मिल्यो र आर्टको स्टुडेन्ट कतिजना? एक, दुई, तिन, हो, कहाँ लेखेँ मैले? तिन अनि चार। ठिक छ। साइन्सको स्टुडेन्ट्स हेर, यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा। अल्टरनेट भनेको यसरी बसाउनु। ओके, अल्टरनेटमा बसाल्दाखेरि हामीले के विचार पुर्याउनु पर्यो? पहिला कुनै एउटा ग्रुपलाई बोलाउने। ओके, पहिला कुनै एउटा ग्रुपलाई बोलाउने अनि के भन्ने कि ल, यो बिच बिचको कुर्सी छोडिदेऊ र एउटा एउटा कुर्सी छोडेर तिमीहरू गोलाकारमा मिलेर बस। ठिक छ। हामीले यहाँ के बुझ्नु पर्यो? When they sit in alternate position, then number of arrangements, number of arrangements मा के कुरालाई हामीले दिमागमा राखेर बुझ्नु बढ्नुपर्छ? हेर, नम्बर अफ एरेन्जमेन्ट, अब यहाँ एटसँग मतलब भएन, हामीलाई अल्टरनेटली बसाल्नु छ। अल्टरनेटली बसाल्नु छ भने अब पहिले के गर्ने? पहिले यहाँ हेर, यहाँनिर यो आर्टवालालाई बसाल्ने, यहाँ बसाल्ने, यहाँ बसाल्ने, यहाँ बसाल्ने। यो कुर्सीलाई खाली गराइदिने। यो साइन्सलाई यहाँनिर कोही बस्दैन भनेर पहिला मार्क लगाइदिने। ठिक छ। सुरुमै के भयो कि ल, चारजना आर्टको स्टुडेन्ट्स आऊ र यो चारवटा गोलाकार कुर्सीमा बस। Okay, so for art students number of arrangement के भइहाल्यो? 4 minus 1 factorial भयो। 4 माइनस 1, किनकि यो कुर्सी छँदै छैन, यसरी बुझ्ने हो। आर्ट स्टुडेन्ट्सको लागि आर्ट स्टुडेन्ट यसरी छ। अब आर्ट स्टुडेन्ट यहाँ छ, यो ठाउँ छोडिदियो, फेरि यहाँ छ, फेरि यो ठाउँ छोडिदियो, फेरि यहाँ छ, फेरि यो ठाउँ छोडिदियो, फेरि यहाँ छ, फेरि यो ठाउँ छोडिदियो। ठिक छ। यो आर्ट स्टुडेन्ट्सको लागि यो आपसमा के हो? एक प्रकारको सर्कुलर एरेन्जमेन्ट। सर्कलमा त छन्, जस्ट एउटा आफ्नो छेउवाला कुर्सीलाई, चेयरलाई, पोजिसनलाई इग्नोर गर्नु छ, छोड्नु छ। त्यसकारण यिनीहरूको लागि हामीले के लेख्यौँ? नम्बर भयो 4। So for 4 art students, number of ways by which they sit will be 4 minus 1 factorial by using the formula n minus 1 factorial. Okay, just we are using this formula, circular of के अरे, number of circular arrangement। अब हेर, साइन्स वाला त बाँकी छ, छ कि छैन? अनि हामीले यसभन्दा अगाडि एउटा रुल पढेका थियौँ, law of multiplication, law of counting। त्यसमा के थियो? नम्बर अफ चोइसेस जुन हुन्छ, नम्बर अफ वेज जुन हुन्छ, सबैलाई मल्टिप्लाई गर्नुपर्छ। यो भइहाल्यो आर्टवालाको लागि इन्टु, यो भयो आर्टवालाको लागि इन्टु। अब हेर, साइन्सवालाको लागि हेर, साइन्सवालाको लागि फिक्स भयो कि भएन? यहाँ, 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 यहाँ बस्नु छ। साइन्सवालाको लागि science, for science students they have fixed 4 places। ठिक छ। कुरालाई राम्ररी बुझ्ने। हेर, अलिकति घुमाउरो क्वेसन छ यो। फेरि यहाँ चाहिँ 4 माइनस 1 हुँदैन, हेर्दा त लागिरहेछ राउन्ड जस्तो, तर राउन्ड जस्तो यो हामीले कन्सिडर गर्दैनौँ किनकि यो फिक्स भयो। ओके, कुनै पनि ठाउँमा कुनै पनि साइन्स स्टुडेन्ट बस्न सक्छ। यसमा के बुझ्नु पर्यो कि by how many ways 4 science students can sit in 4 places. Okay, so first formula के थियो? N factorial. यहाँ हामीले जस्ट राख्छौँ 4 फ्याक्टोरियल, अनि यो हुन जान्छ 3 factorial into 4 factorial is equal to 3 into 2 into 1 into 4 3 2 1, जे आउँछ त्यो हुन्छ आन्सर। यसलाई बुझ्नु पर्यो। सुरुमा हामीले कुनै एउटा ग्रुप लिन्छौँ, त्यो ग्रुपलाई सर्कुलर एरेन्जमेन्ट अनुसार बसाल्छौँ। ओके, तर त्यसपछि के हुन्छ, 4वटा सिट सर्कुलर भए तापनि त्यो फिक्स भयो। ओके, फिक्स भयो। अनि यसमा चाहिँ अब जस्तो यहाँनिर साइन्सको स्टुडेन्ट राम बसिरहेछ अनि यहाँनिर साइन्सको स्टुडेन्ट श्याम बसिरहेछ, यो श्याम यहाँ पनि जान सक्छ, यो राम यहाँ पनि आउन सक्छ, होइन? त्यसले गर्दा अर्डरमा असर पर्छ, ठिक छ? मतलब in how many ways these 4 science students are sitting. अब सर्कुलरसँग मतलब भएन, there are 4 seats and in how many ways 4 science students are sitting. For that we will be using n factorial, and so number of ways by which art students sit in round table into number of ways by which 4 science students sit in remaining 4 seats. Okay, यो भयो आन्सर। यसलाई एकचोटि सबैजनाले राम्ररी बुझौँ। ल सबैजना ध्यान दिएर हेर्नुहोस्। In how many ways can 7 different colored beads. So here number of beads कतिवटा छन्? 7वटा छन्। 7वटा नम्बर अफ बिड्स छन्। ओके, 7वटा डिफ्रेन्ट कलरको ब्रासलेटमा राख्नु छ। हेर, ब्रेसलेटमा राख्नु छ, 7वटालाई मिलाएर राख्नु छ। 1 2 3 4 5 6 7। अब यसमा के हुन्छ? यसमा when these beads are made in a bracelet, then number of arrangements is equal to n minus 1 factorial. अघि भर्खर पढ्यौँ, तर यहाँ 2 ले डिभाइड गर्नुपर्छ। हेर, नेकलेस, ब्रेसलेट, रिङ, ठिक छ, यिनीहरू केसमा 2 ले डिभाइड गर्नुपर्छ। किन 2 ले डिभाइड गर्नुपर्छ? यहाँ हामीले स्टोन राखिरहेछौँ यसरी, अनि यहाँ स्टोन राखिरहेछौँ, हैन? अब यो अर्डरमा राख चाहे यो अर्डरमा राख, त्यो एकचोटि मात्र काउन्ट हुन्छ अनि जस्तो यो माला हो, फुलमाला हो नि, यस्तो फुलमाला, अनि यो फुलमालामा तिमीले यो 1 2 3 अनि यो 1 2 3 जुन भयो, यो 1 2 3 लाई यहाँ राख चाहे 1 2 3 लाई यहाँ राख, यसको मिनिङ एउटै हुन्छ। अनि यसरी राख चाहे यसरी राख, तर n minus 1 factorial हामीले लेख्दाखेरि हामीले यसलाई एकचोटि काउन्ट गरेका हुन्छौँ, यसलाई एकचोटि काउन्ट गरेका हुन्छौँ। त्यसकारण in case of ring, in case of bracelet, in case of necklace, required number of ways by which the stones are kept, okay, is n minus 1 factorial divided by 2. 2 किन? यो अर्डरलाई एकचोटि मात्र काउन्ट गर्नको लागि, त्यहाँ दुईचोटि काउन्ट भयो, त्यसकारण 2 ले डिभाइड गर्ने। रिङको केसमा यो बुझ्नु पर्यो, रिङको केसमा हामीले यो स्टोनहरूलाई यसरी राखौँ चाहे यसरी राखौँ, ओके, जुनसुकै अर्डरमा रिङलाई लगाऊ, उल्टाएर चाहे अर्को अर्डरमा, जसरी पनि लगाऊ रिङलाई। अब यो पार्टलाई यता पारेर अनि यो पार्टलाई यता पारेर, जस्तो मानौ यता ए छ यता बी छ, अब यही रिङलाई तिमीले यस्तो बनाइदेऊ, यो बी भयो यो ए भयो, ओके, अनि यो बिचमा यस्तो मानौ केही जडिएको छ यस्तो, अनि यहाँनिर सानो सानो टुक्रा छ, 1 2 3 1 2 3। कुरा सेम भयो कि अलग अलग भयो? कुरा त सेमै नभयो। स्टोन यो रिङको केसले गर्दा कुरा सेम भयो। त्यसकारण हामीले ब्रेसलेटको केसमा, नेकलेसको केसमा, रिङको केसमा के गर्नु छ? सिधै फ्याक्टोरियललाई 2 ले डिभाइड गर्नु छ। भन्नाले यो हुन जान्छ 7 minus 1 factorial by 2।
कति भयो? 6 फ्याक्टोरियल, मतलब 6 into 5 into 4 into 3 into 2 into 1 by 2। जे आउँछ त्यो हुन्छ यसको answer. Hope you understood. Once have a look.